अहिले अब चुनावमाथि बादल लागेको छ। भनेको मतलब मान्छेहरू जति चुनाव हुन्छ भनेर बाहिरी आत्मविश्वास देखाउँदै दौडिरहेका छन्, ती आफैलाई पनि चुनाव कतै सर्वोच्चको एक आदेशद्वारा एकै झड्कामा खारेज त हुँदैन, संसद पुनर्स्थापना त हुँदैन भन्ने गम्भीर आशंका छ। किनभने अस्ति सर्वोच्च अदालतले 2077 सालमा विघटित संसद विघटन गर्नु गैर संवैधानिक थियो, जनप्रतिनिधिमूलक संस्थालाई विघटन गर्नु गलत थियो भनेर नजिर स्थापित हुने गरी पूर्ण पाठ सार्वजनिक गर्यो। जस्तो नोमिनेसन भइसकेको छ, सबै भइसकेको छ, साधारण तारिक त 20 गते छ। मैले थाहा पाएको जानकारी अनुसार पेशी तोक्छ, पेशी तोकिसकेपछि एमिकस क्युरी बसाउने नबसाउने विचाराधीन छ र फास्ट ट्र्याकबाट फागुनको 14-15 गतेभित्र संसद पुनर्स्थापना गर्न सक्ने सम्भावना छ भनेर भनिन्छ। यद्यपि चुनावको कार्यतालिका आइसकेको अवस्थामा असामान्य चमत्कार बाहेक देशलाई लेन्डुप दोर्जेहरूको कब्जामा मुठीको माखो बनाउनको लागि अहिले देशलाई पुरै चुनावमा झोकिएको छ र अब यो चुनाव यदि भयो भने यो देश, यो संविधानै नरहने खतरा हुन्छ।